नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ। गत भाद्र 23 गते भएको जेनजी आन्दोलनमा जेनजी विद्रोहमा गरिएको दमन र बल प्रयोगको अनुसन्धान गर्नको लागि बनाइएको छानबिन आयोगले आज प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा उक्त समयका ठुला ठुला पोस्टमा रहेका मानिसहरू, उक्त बेलाका प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई कारबाहीको माग गरिएको छ भने विभिन्न आइजिपी र प्रहरीका अफिसरहरूलाई समेत कारबाहीको माग गरिएको छ। प्रतिवेदन किन लुकाएर राखियो, प्रतिवेदन अहिलेसम्म किन सार्वजनिक गरेन भन्ने विषयमा जाँचबुझ आयोगले भन्छ, चुनाव नभाडियोस् भनेर प्रतिवेदनलाई लुकाएर म्याद थप गरिएर चुनावपछि सारिएको थियो। प्रतिवेदनमा सम्पूर्ण छानबिन र कसले गोली चलाउने आदेश दियो, कताबाट कता आयो, को को दोषी छन् भन्ने कुरा जेनजी विद्रोह भएको 2 महिनाभित्रमा नै पत्ता लागिसकेको थियो, प्रतिवेदन बनिसकेको थियो। तर पनि चुनाव होस् भनेर प्रतिवेदनलाई 5 महिनासम्म नै सार्वजनिक नगरिएको जाँचबुझ आयोगले प्रश्न पारेको छ।
मतदातालाई बालेनको धन्यवाद। झापा 5बाट निर्वाचित भएपछि बालेनले बुझे प्रमाणपत्र। चितवन 2मा तेस्रो पटक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी। लामिछानेले भने, हाम्रो कूटनीति विकास कूटनीति हुनेछ, लगानीकर्ताले नेताको आश्रय लिनु पर्दैन। रासोपाले विजयी र्याली नगर्ने, विपक्षीलाई गाली नगर्न कार्यकर्तालाई निर्देशन। लामिछानेले भने, नागरिकसँग गरेका बाचा अनुसार सम्हालिएर अगाडि बढ्छौं। सभापति लामिछानेको जिकिर, रासोपामा विधिको शासन हुन्छ, प्रहरी र प्रशासनलाई पार्टीले चलाउने दिन गए। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन विजयी। अत्याधिक मत ल्याउँदै रासोपाकी नेत्री सोभिता गौतम विजयी। गौतमले भनिन्, बालेनकै नेतृत्वमा सरकार बन्छ। रासोपाले जनताको युगौं युगदेखिको समस्या समाधान हुने गरी काम गर्ने नेत्री गौतमको जिकिर। सोभितालाई बधाई दिँदै रेणु दाहालले भनिन्, कामबाट मन जिते, मत जित्न सकिन। भक्तपुर 2मा महेश बस्नेतलाई भारी मतान्तरले पछि पार्दै राष्ट्रिय स्वतन्त्र पार्टीका राजीव खत्री विजयी। काठमाडौँ 9मा रासोपाका डीपी अर्याल 29,500 मतान्तरले विजयी। तनहुँ 1बाट रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले निर्वाचित। पार्टी पंक्तिलाई रासोपाका प्रवक्ता मनिष झाको अपिल, आवश्यकता भन्दा बढी उत्साहित नहुनु। बाँकेमा राष्ट्रिय स्वतन्त्र पार्टीका खगेन्द्र सुनार विजयी। एमाले महासचिव समेत रहनुभएका शङ्कर पोखरेललाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका विपिन आचार्य विजयी। शङ्कर पोखरेललाई एमाले नेत्री उषा किरणले भनिन्, राजीनामा लेखेर स्टाटस लेख्नु पर्थ्यो कमरेड। रूपन्देही 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ विजयी। विष्णु पौडेल 43,000 मतान्तरले पराजित। पराजित भएपछि पौडेलले भने, एमालेको नेतृत्व र नीतिबारे छिट्टै निर्णय लिन्छौँ। मोरङ 6मा काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालालाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रुबिना आचार्य विजयी। भारी मतले पराजित भएपछि काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले भने, यस क्षेत्रसँगको अटुट सम्बन्धमा आँच आउन दिने छैन। गुल्मी 1मा सागर ढकालको फराकिलो जित, 14,000 भन्दा बढीको मतान्तर। रौतहट 1मा रासोपाका राजेश चौधरी विजयी, माधव कुमार नेपाल चौथो स्थानमा। अर्घाखाँचीमा राष्ट्रिय स्वतन्त्र पार्टीका हरिभूषाल विजयी। काभ्रे 2मा रासोपाकै बदन भण्डारी विजयी। सिन्धुली 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका आशिष गजुरेल विजयी। विजयी भएपछि कास्की क्षेत्र नम्बर 1 का रासोपाका उम्मेद्वार उत्तम प्रसाद पौडेलले भने, जेनजी आन्दोलनको मर्म अनुसार काम गर्नेछु। कास्की निर्वाचन क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित बीना गुरुङले भनिन्, हामी काम गर्छौं भनेर आएका छौं, काम नै हाम्रो आवाज हो। कैलाली 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता आनन्द बहादुर चन्द 20,000 मतान्तरले विजयी। 19 पटक मन्त्री बनेका जनता समाजवादी पार्टी नेपालका शरद सिंह भण्डारीलाई हराउँदै रासोपाका दीपक कुमार शाह निर्वाचित। प्युठानमा काङ्ग्रेसका उम्मेद्वार गोविन्दराज पोखरेललाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सुशान्त वैदिक निर्वाचित। झापा 1मा राष्ट्रिय स्वतन्त्र पार्टीकी निशा डाँगी निर्वाचित। दाङ 3मा रासोपाका कमल सुवेदी विजयी। सिरहा 2मा रासोपाका शिव यादव फराकिलो मतान्तरले विजयी। रौतहट 4मा राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौडेल 21,000 बढी मतान्तर सहित विजयी। नवलपुर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका राजन गौतम फराकिलो मतान्तरले विजयी। चितवन 1मा रासोपाका हरि ढकाल भारी मतान्तरले विजयी। मोरङ 1मा रासोपाका यज्ञमणि न्यौपाने करिब 10,000 मतले विजयी। धादिङ 2मा रासोपाका बोधनारायण श्रेष्ठ निर्वाचित। कैलाली 3मा राष्ट्रिय स्वतन्त्र पार्टीका जगत प्रसाद जोशी निर्वाचित। रूपन्देही 1मा राष्ट्रिय स्वतन्त्र पार्टीका सुनिल लम्साल निर्वाचित। ललितपुर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार तोसीमा कार्की निर्वाचित। झापा 3मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनलाई हराउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठक निर्वाचित। सप्तरी 4मा रासोपाका सीताराम शाह निर्वाचित। अछाम 1मा नेकपाका नेता भीम रावल पराजित।
कांग्रेसका भरत बहादुर सुवार विजयी। जाजरकोटमा हारे शक्ति बस्नेत, कांग्रेसका खड्ग बहादुर निर्वाचित। राप्रपाका नेता कमल थापाको आठौं चुनाव सातौं हार। कालीकोटमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका महेन्द्र बहादुर शाही विजयी। विप्लव नेतृत्वको माओवादीका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड पराजित। ब्यालेटमा पनि रहेन विप्लवप्रति विश्वास। जाजरकोटमा पूर्व गृहमन्त्री शक्ति बहादुर बस्नेत पराजित, कांग्रेसका उम्मेद्वार खड्ग बहादुर बुढा विजयी। कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई, पराजयको मेरो भागमा पर्ने जिम्मेवारी लिन्छु। कांग्रेस अब नियमित महाधिवेशन प्रक्रियामा प्रवेश गर्ने शर्माको जिकिर। कांग्रेस महामन्त्री गुरुराज घिमिरेले भने निर्वाचनमा मतदाताले व्यक्त गरेको अभिमतलाई कांग्रेसले सम्मान गर्छ। एमाले नेता गोकुल बास्कोटाको टिप्पणी, निर्वाचन पछिको समीक्षाको काम हुँदैन। हारपछि नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङको प्रतिक्रिया, एमाले सच्चिएर अगाडि बढ्नुपर्छ भन्ने यो निर्वाचनले सिकायो। राष्ट्रिय सहमतिको आधारमा बाहेक कुनै कुरामा बलजफ्ती गर्न खोजे मुलुकमा फेरि अर्को द्वन्द्व हुन सक्ने चेतावनी। ताप्लेजुङमा एमालेका क्षितिज थेबे विजयी। पाल्पा एकमा कांग्रेसका सन्दीप राणा विजयी। रोल्पा एकमा नेपाली कम्युनिस्ट पार्टीका वर्षमान पुन विजयी। राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिलो जित। जुम्लामा ज्ञानेन्द्र शाही विजयी। गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई, अब मजबुत सरकार बन्दैछ, जेनजीका माग पूरा गर्नुपर्छ। पराजयपछि नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको भनाई, जनताको निर्णयलाई सम्मान। जेनजी आन्दोलनको क्रममा गौर कारागारबाट फरार कैदी पक्राउ। निर्वाचन आयोगले भन्यो, कतिपय मतदाताले मतपत्रमा कुनै पनि चुनाव चिन्हमा संकेत नगरी मतपेटिकामा खसाले। आज अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रमका साथ मनाइँदै। काठमाडौँमा रात्रिकालीन व्यवसायमा लगाइएको अस्थायी प्रतिबन्ध हट्यो। अन्तर्राष्ट्रिय खबरमा संयुक्त राष्ट्रसङ्घका प्रमुखको चेतावनी, मध्यपूर्वको अवस्था नियन्त्रण बाहिर जान सक्छ। अमेरिका इजरायल हवाई आक्रमणमा 1332 इरानी नागरिकको मृत्यु। इरान विरुद्धको अमेरिकी इजरायली सैन्य कारबाही असाधारण गल्ती भएको स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको टिप्पणी। र खेल खबरमा स्पेनिस लालिगामा फेडरिको भलभर्डेको गोलमा रियल म्याड्रिड विजयी।
दर्शकबिन आउनुहोस् अब टुडे न्युज नेपालमा प्रत्येक समाचार टुडे न्युज नेपाल टोलीद्वारा विस्तारमा।
दर्शक महानुभावहरू, यो समाचार तयार पार्दासम्म प्रतिनिधि सभा निर्वाचनको जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हालसम्म 104 क्षेत्रमा विजय हासिल गरेको छ। मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारले 21 निर्वाचन क्षेत्रमा अग्रता हासिल गरेका छन्। यो सँगै निर्वाचन आयोगका अनुसार हालसम्म 132 स्थानको मतगणना सार्वजनिक भएकोमा नेपाली काङ्ग्रेसले 14 स्थानमा दर्शक महानुभावहरू आफ्नो पकड बनाएको छ। यसैबीच 3 स्थान अगाडि रहेको छ भने नेकपा एमाले 7 स्थानमा विजयी हुँदा 3 स्थान अगाडि रहेको छ। निर्वाचन आयोगका अनुसार नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट हालसम्म 4 उम्मेद्वार विजयी भएका छन् भने 3 स्थानमा अग्रता लिएका छन्। यस्तै श्रम सांस्कृतिक पार्टीका 1 जना उम्मेद्वार विजय र 2 अग्रस्थानमा छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी रासपाका उम्मेद्वार 1-1 स्थानमा विजयी भएका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा सदस्यको फागुन 21 गते सम्पन्न समानुपातिक निर्वाचनतर्फ हालसम्म 27,61,421 मतगणना सम्पन्न भएको छ। आयोगका अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले 13,88,421, नेपाली काङ्ग्रेसले 4,71,355, नेकपा एमाले दर्शक महानुभावहरू 3,80,932 र नेपाली कम्युनिस्ट पार्टीले 1,82,434 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, निर्वाचन अगाडि तारन्तार विदेशी दलाल, देशका मान्छे नभएको देश जलाउने, हत्यारा लगायतका गम्भीर आरोप लगाएका श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीले देशैभरि जितेपछि अब रवि लामिछानेले देशको नेतृत्व गर्नुपर्ने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 का उम्मेद्वार हर्क साम्पाङ राईले अब बन्ने सरकारको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्नुपर्ने बताएका छन्। सामाजिक सञ्जाल मार्फत उनले जनादेशलाई सबैले स्वीकार गर्नुपर्ने र जनताले दिएको मतको सम्मान गर्दै अबको नेतृत्व जनताको प्रश्न सुन्ने र जवाब दिन सक्ने हुनुपर्ने बताएका छन्। उनले लेखेका छन्, जनताले चुनिहालेपछि अब सबैले स्वीकार्नै पर्छ, तर सरकारको नेतृत्व रविले गर्दा राम्रो हुन्छ। सदनमा जनताका प्रश्न उठ्दा उत्तर दिने र समय दिने नेतृत्व चाहिन्छ, नत्र बवाल हुनेछ। हर्क साम्पाङले सांसदमा जनताका मुद्दा र प्रश्नहरूको स्पष्ट जवाब दिन सक्ने नेतृत्व आवश्यक रहेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एउटा अहंकारीले देशलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने ज्वलन्त उदाहरण नेपालको हो। यो नेपालमा दर्शक महानुभावहरू नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निकै ठुलो अहंकार देखाएपछि देशको यो स्थितिमा देश यति बेला यो स्थितिमा पुगेको छ। नेपाली जनताहरूको कुरै नसुन्ने आफ्ना घमण्डी र जिद्दीपनले नेपालीहरूलाई लाद्ने काम गरेपछि नेपाली जनताहरू आक्रोशित भएका थिए। त्यसैले केपी शर्मा ओली अहंकारको अन्त्येष्टि भएको छ। निरीह गगन र देउबा, निरीह गगन र उदाउँदो बालेनको के होला अब भन्ने दर्शक महानुभावहरू प्रश्न पनि उठेको छ। बालेन्द्र शाह खासमा फुकी फुकी चल्नुपर्ने अवस्थामा छन्। उनी एक प्रकारले तरबारको धारमाथि रहेका छन्। सबैले आफ्नो विगतलाई बिर्सन चाहे, वैचारिक आग्रह र सवाललाई बिर्सन चाहेको देखियो। यसैबीच भदौ 23 र 24 गते जेनजी विद्रोहका कारण आयोजित फागुन 21 गतेको निर्वाचन मत परिणाम कस्तो होला सबैका लागि तीव्र उत्सुकता र प्रतीक्षाको विषय भएको थियो। अन्तिम निर्वाचन मत परिणाम आउन बाँकी नै भए पनि निर्वाचनको जनादेश सङ्केत र सन्देश प्रष्ट भइसकेको छ। कसैको बहुमत नहुने त्रिशङ्कु सांसद बन्ने औसत विश्लेषण र अनुमानभन्दा फरक राष्ट्रिय स्वतन्त्र पार्टीले सामान्य बहुमत मात्र होइन, दुई तिहाई बहुमत हासिल गर्न सक्ने सम्भावना देखाइसकेको छ। प्रत्यक्षतर्फको प्राप्त सिट अग्रता र अहिलेसम्म स्मरण तथा गणना भएको समानुपातिक मतको प्रतिशत हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एक्लै दुई तिहाई बहुमत प्राप्त गर्ने वा नजिक पुग्ने सम्भावना प्रबल देखिएको छ। यो सँगै नेपालमा मात्रै होइन, संसारकै निर्वाचन इतिहासमा यस्तो प्रचण्ड जित, ल्यान्डस्लाइड भिक्ट्री कमै हुने गर्दछ। अझ सांसदीय लोकतन्त्रमा त यस्तो विजय दुर्लभ मानिन्छ। सांसदीय प्रणालीमा कुनै दलले 40% मत कटाउन नै धेरै ठुलो सफलता मानिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 50% मत कटाउन सक्ने देखिएको छ। 2015 सालको पहिलो आम निर्वाचनमा बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसले दुई तिहाई बहुमत हासिल गरे पनि 37.2% मात्र लोकप्रिय मत पाएको थियो। त्यसयता कुनै पनि निर्वाचनमा कुनै दलले 40% मत समेत कटाएका थिएनन्। दर्शक महानुभावहरू, यो निर्वाचनका सङ्केत र सन्देशलाई धेरै तरिकाले विश्लेषण गर्न सकिन्छ। तर मुख्य पक्ष दशकौंदेखि वर्चस्व कायम गर्दै आएका ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले विरुद्धको आक्रोश, जनविद्रोह र पराजय नै हो। अझ भित्र पसेर भन्दा दुई शास्त्रीय विचारधारा र अभ्यास साम्यवाद र प्रजातान्त्रिक साम्यवादकै सङ्कटको सङ्केत समेत हो। तर पनि निर्वाचन प्रणाली अप्रत्याशित र अस्वाभाविक भने होइन, किनकि भदौको जनविद्रोहपछि परिवेशमा फरक दृश्य प्रकृतिको निर्वाचन मत परिणाम आउने निश्चित जस्तै थियो। निर्वाचन कस्तो र कुन परिवेशमा हुँदैछ, कस्तो शक्ति संरचना अन्तर्गत हुँदैछ, निसन्देह त्यसलाई परिणामलाई प्रभावित गर्दछ। नियमित अध्यापिक चुनाव हुन्थ्यो भने यस्तो परिणाम नआउन सक्थ्यो, तर परिवर्तन अनिवार्य अपरिहार्य थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले यो देशमा यति ठुलो विद्रोह आएको पक्का पक्की देखिएको छ। यसबारे तपाईँहरूले के भन्न चाह? दर्शक महानुभावहरू, यसैबीच यता 32,000 मतान्तरसहित ललितपुर 2 मा जगदीश खरेल विजयी भएका छन्। यसअघि दर्शक महानुभावहरू उनी सञ्चार मन्त्री थिए। ललितपुर निर्वाचन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका जगदीश खरेल विजयी भएका छन्। खरेल 39,491 मत पाएका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका नेताले 7,420 मत प्राप्त गरेका छन् भने खरेल 32,771 मतले विजयी भएका हुन्। यो सँगै दर्शक महानुभावहरू, यता प्रहरी प्रमुख बन्नबाट रोकिएका पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेता बनेका छन्, अर्थात् सांसद बनेका छन्। प्रहरी प्रमुख बन्नबाट रोकिएका विश्वराज 5 भोटले जित्दै सांसद बनेका हुन्। नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेलले 5 भोटको मतान्तरले ओखलढुङ्गाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। सरकारले आफूभन्दा 16 महिना जुनियर एआइजी धीराज प्रताप सिंहलाई शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले 2079 वैशाख 18 मा आइजिपी प्रहरी प्रमुख बनाएपछि पोखरेलले प्रहरीबाट रिसाएर राजीनामा दिएका थिए। विधि प्रक्रिया मिचेर आफूभन्दा जुनियर सिंहलाई प्रहरी महानिरीक्षक बनाइदिएपछि असन्तुष्ट बनेका उनले सिंहलाई हटाएर आफूलाई महानिरीक्षक बनाउन माग गर्दै सर्वोच्चमा रिट समेत दायर दिएका थिए। तर सर्वोच्च अदालतले उनको रिट खारेज गरिदिएको थियो। सत्ता र शक्ति भनेकै दर्शक महानुभावहरू शेरबहादुर देउवा, केपी शर्मा ओली लगायतका नेताहरूसँगै थियो। आज दर्शक महानुभावहरू कार्की आयोगले जाँचबुझ प्रतिवेदन बुझाउँदैछ कि केपी शर्मा ओली लगायतका हत्यारा नेताहरू के होलान्, तपाईँहरूलाई के लाग्छ? प्रतिक्रिया दिन आफ्नो मनमा लागेको नभुल्नुहोला।
जाँचबुझ आयोगको के प्रतिवेदन आउला, ओली र तथा गृहमन्त्री, तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएला कि नगरिएला त्यो त आफ्नै ठाउँमा छ। तर पनि यो चोटि जनताले दिएको जनादेश र जनताले दिएको मतबाट पुराना दलका नेताहरूले चेतेको र उनीहरू सुध्रिन पर्ने जरुरी रहेको भने पक्कै पनि देखिन्छ। टुडे न्युज नेपाल टिम तपाईँहरूबाट बिदा चाहन्छौँ। साथीहरू, तपाईँहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो?
भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।